नमस्ते, मेरो नाम चाहिँ आशिष गुरुङ। म चाहिँ अन्नपूर्ण मावि, म चाहिँ अध्ययनरत विद्यार्थी, कला कक्षा 10मा पढ्छु। हाम्रो चाहिँ आज चाहिँ शुक्रबारे अतिरिक्त कार्यक्रम र साइन्सको चाहिँ प्रोजेक्ट वर्कको लागि चाहिँ हामी साइन्सको केही कुराहरू चाहिँ बनाइएको छ। मैले चाहिँ डिएनए चाहिँ बनाएको थियो। यसले चाहिँ यो चाहिँ हाम्रो शरीरमा हुन्छ, हाम्रो शरीरको रगतमा मिसिएर हुन्छ। डिएनएले चाहिँ हाम्रो वंशानुगत गुणहरू चाहिँ अब वंशको गुणहरू चाहिँ तलको गुणहरू चाहिँ सार्दै सार्दै आउने चाहिँ काम गर्छ।
नमस्ते, मेरो नाम चाहिँ हेमन गुरुङ। म श्री अन्नपूर्ण माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी, कक्षा 10को विद्यार्थी हुँ। मैले चाहिँ आज शुक्रबार कार्यक्रममा अतिरिक्त क्रियाकलापमा भाग लिएर इनारको स्ट्रक्चर बनाएको छु। यो चाहिँ मेरो दुईजना साथीको बिचमा। यो चाहिँ सरल यन्त्रसँग सम्बन्धित छ। सरल यन्त्रसँग सम्बन्धित छ। यो चाहिँ घिर्नी हो। यता चाहिँ यो पानी तानेको चाहिँ यो चाहिँ फ्लोट हो। यो चाहिँ यता लगाएको बल, यानि कि इफोर्ट, यसरी बनाएको छ हामीले।
नमस्ते, मेरो नाम करण गुरुङ।
होइन, यो पनि यस शुक्रबार कार्यक्रमको अतिरिक्त क्रियाकलापमा भाग लिनुभएको हाम्रो बालासिंह गुरुङ, उहाँले चाहिँ इलेक्ट्रिक घर बनाउनु भएको छ। यो चाहिँ दुईवटा ब्याट्रीद्वारा र मोटरद्वारा बनाएको घर हो। यो चाहिँ पङ्कली छ, पलिलो छ, एकदम राम्रो छ। कृपया सबैले हेरिदिनु होला। अब
नमस्ते, मेरो नाम इमान गुरुङ। यो चाहिँ ध्वनि प्रकाशनको लागि।
ध्वनिसँग सम्बन्धित।
यताबाट बोल्यो भने चाहिँ सुन्न जाने त्यस्तो।
हल्का सिक्रेट कुरा भयो भने
सिक्रेट कुरा यताबाट उता भन्नको लागि। धन्यवाद।
नमस्ते, मेरो नाम मनिष गुरुङ। यो अब यो स्थानीय प्रविधिको एउटा गन जस्तै हो। धन्यवाद।
नमस्ते, मेरो नाम प्रकाश गुरुङ। यो एउटा बत्ती हो। यो ब्याट्रीको माध्यमबाट चल्छ। यहाँभित्र दुईवटा ब्याट्री छ अनि निगालो। यहाँ यो साइड साइडमा तार जोडेर त्यो ब्याट्रीमा तार जोडेर ध्वनि प्रसारण हुँदै यहाँ आउँछ। यो चल्नेपछि बाल्छ।
नाम भन। तिम्रो नाम? नाम।
नमस्ते, मेरो नाम दुर्गा गुरुङ। म कक्षा 10मा पढ्छु।
त्यसको बारेमा थोरै जानकारी दिनु त।
यो चाहिँ स्नायु प्रणाली, हाम्रो टाउको काम गर्ने सिस्टम, स्नायु प्रणालीको सबैभन्दा सानो एकाइ। यसले चाहिँ अरू प्रणालीहरूबाट इन्फर्मेसन ल्याएर, काटेको दुखेको इन्फर्मेसन ल्याएर हाम्रो शरीरमा यो एक्जोनद्वारा प्रवाह गर्छ, जसले गर्दा हामीले काटेको दुखेको महसुस हुन्छ।
ल, धन्यवाद। ल, श्रेया।
नमस्ते मिस, मेरो नाम श्रेया गुरुङ, म कक्षा 10मा पढ्छु।
ल, तिमीले बनाएको त्यो सामग्रीको बारेमा थोरै भनिदेऊ त।
मिस, यो सौर्यमण्डल हो। अनि यो अन्तरिक्ष बाहिर, हाम्रो पृथ्वी बाहिर यस्तो यस्तो उस हुन्छ, ग्रहहरू धेरै हुन्छ। अनि हाम्रो यो पृथ्वीले यो सूर्यलाई घुम्दा 365 दिन भन्नाले एक वर्ष लाग्छ। यसले आफ्नै कक्षामा घुम्दा चाहिँ 30 दिन लाग्छ। अनि यो ग्रहको, यो सौर्यमण्डलको सबभन्दा ठुलो ग्रह चाहिँ बृहस्पति, अनि सबभन्दा सानो चाहिँ बुध।
ल, यता के छ? हाँ? भन न केही।
अलि जे जाने त्यही त होइन, म नि अलिअलि भन्छु।
ल, भन ल।
नमस्ते, मेरो नाम कक्षा 10मा पढ्छु। यो कोष विभाजन, मेल र मेलको स्पर्म, फिमेलको एन्थर मिलेर जाइगोट बन्छ। जाइगोटबाट सन्तान उत्पादन हुन्छ।
अलिक चर्को बोल।
नमस्ते, मेरो नाम धन गुरुङ। म कक्षा 10मा पढ्छु। मैले चाहिँ मुटुको चित्र बनाएको छु र मुटुको मुख्य काम भनेको नै अशुद्ध रगतलाई शुद्ध बनाउने र मुटुभित्र चारवटा कोठा हुन्छ।
यता यो के हो? यो पनि डिएनए हो। यो के हो यो? सुनेन नि त, मास्क खोलेर बोल्नु।
यसको मास, भेलोसिटी अनि मोमेन्टम हुन्छ। अनि यसको।
यो नि सोलर सिस्टमै हो। ल यता यता, ल ल, नाम भन त तिम्रो। तिमीले के बनाएको केन्द्र?
माछा समात्नु पारे ताने डुङ्गा।
हो। ल यता।
मेरो नाम गगन सिंह गुरुङ। यो चाहिँ दाउरा काठ चिर्ने मेसिन हो।
दाउरा चिर्ने मेसिन हो? दाउरा चिर्ने मेसिन हो?
अँ मिस।
ल ल, आफ्नो नामसहित आफ्नो आफूले बनाएको चिजको बारेमा।
यहाँ त मिसैलाई होइन भनेको त।
ल।
नमस्ते, मेरो नाम कुमारी गुरुङ। यो हो मेरो आजको सोलर प्यानल सिस्टमबाट बनाएको घर या पङ्खा। तर यहाँ नक्कली सोलर छ है मिस।
हाँ? सकियो होला नि, खै मलाई थाहा भएन।
对，厂里买给各地车就带我去吃哦，从木的是在说的，我就不是很到。